सो यस गाइस, अब चाहिँ हामी फाइनली मसलाहरू ट्याक्क बेलुकाको 8 बजे सुट गर्दैछौँ। आज फ्राइडे बाइक।
म बाइक हो।
त्यही हो गाइजहरू, बाइक मिलिरहेको छैन। अनि सो गाइज, हाम्रो चाहिँ अब गाइजहरू माछा चाहिँ हाम्रो, अनि यहाँनिर अब हाम्रो गाइजहरू एक पिस चाहिँ हानिहाल्यो है त।
अलिक यता मुखतिर ल्याउनु न।
यिनीहरूलाई चाहिँ अब ट्याक्क रेडी भइसक्यो है। यहाँनिर यसमा धेरै मेरो कथाहरू छ। हेर्ने थियो गाइज आजको हाम्रो vlog. So yes guys, welcome back to another daily vlog. So next day, next vlog. So सुरु भइसकेको छ दामी। यस गाइज, अब चाहिँ हामी यो भ्लग चाहिँ हामी कति बेला सुट गर्दैछौँ भने आज बेलुकाको 8 बजे सुट गर्दैछौँ, आज फ्राइडे है। अनि गाइजहरू, हामीले चाहिँ माछालाई टक्क सफा पानीमा धोएर दामी बनाइसक्यौँ। अब
मसला मल्नुपर्छ यसलाई।
दामी छ दामी।
म त अनि।
सो यस गाइस, अब चाहिँ हामी फाइनली मसलाहरू ट्याक्क पिस्नेवाला छौँ है। चिया टमारमा देख्न सक्नुभयो, बुढीले चाहिँ अब तार्नुलाई बाँकी छ, मसला फिट भइसक्यो। सो फिस म चाहिँ अब मसला पिस्छु माउन्टेन ड्यू खाएर ल जोसका साथ। आछे।
सर्क्यो नि हौ। कति गाउँमा त।
ड्यू। ए, तर ड्यू चाहिँ त्यति धेरै चल्दैन कि, दुई चारवटा निकाल्छ, एउटा दुइटा चल्छ, ठिकै छ। फाइनली गाइस, हाम्रो चाहिँ ट्याक्क रोस्ट हुँदैछ ल। यता छ बाँकी, बाँकी यता छ माउन्टेन ड्यू, अनि यता छ। सो कस्तो लागिरहेछ रातिको आजको हाम्रो कुकिङ?
राम्रो लागिरहेछ।
सेफ, हाम्रो चाहिँ सेफ है, आजको हाम्रो कुकिङ सेफ।
माछा त म खत्रै पकाइदिन्छु नि।
हो, कसले भन?
मैले भने।
हो, भरे थाहा भइहाल्छ है त।
थाहा हुन्छ, नगरेको काम हो र।
हो।
तपाईँले चाहिँ गरे छैन भन्नुहुन्छ, तपाईँले चाहिँ गर्नुभएको भन्नुहुन्छ।
ल, के भन्ने?
भरे भन्ने, कति मिठो हुन्छ। हस्, हस्, हस्।
ल। सो गाइज, हाम्रो चाहिँ अब रोस्टबाट प्लेटमा सिफ्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। अमेजिङ फिस।
अझै छ ल।
बाँकी यहाँ छ ल हाम्रो गाइजहरू, माछा चाहिँ हाम्रो त्यो माछा त साला कुद्न आँटेछ देख्छु त यार। डाइभ हान्न आँटै के हो। अनि यहाँनिर अब हाम्रो बुढीले दामी ग्रेभी बनाउँदैछ। के हो यार, मुखबाट थुकाइसक्यो त हौ। माछा, माछा। एक पिस चाहिँ हान्नुपर्ने हो ल।
नुन हालेको थिएँ त्यहाँ? नुन हालेको थियौ तिमीले?
बवाल लागिरहेको छ। ट्याक्क हामी चाहिँ बुढाबुढी मात्रै हो, दुईजना ट्याक्क छौँ। अब हाम्रो ग्रेभी चाहिँ यस्तो निस्किरहेको छ।
पेस्ट।
पेस्ट हो गाइस यो चाहिँ। केही भन्ने?
क्यामेरा।
लागिसक्यो क्या?
क्यामेरा अलिक यता मुखतिर ल्याउनु न।
निधार लागिसक्यो?
लागेको छ नि। तपाईँले माम पकाएर।
सो फाइनली गाइज, हाम्रो चाहिँ अब टक्क रेडी भइसक्यो है। सो वाट्सअप गाइज, हामी चाहिँ आज हाम्रो फ्यामिली बुढाबुढीको डिनर भात है। आज चाहिँ हाम्रो, म चाहिँ बाइक भन्दैछु, बाइक हेर्नु जानु भनेको भएन। आज चाहिँ हाम्रो के भ्लग गर्ने त भन्दाखेरि त्यही अब खाना खाएको, अब फ्यामिली इटिङ।
आउँछ है। त्यही हो, ल
सुरु गरौँ है त। मैले हात धोएको सबै फु भइसक्यो।
सुरु गरौँ है। ठ्याक्क आज चाहिँ हाम्रो फिस कसलाई मनपर्छ गाइज, कमेन्ट डाउन बिलो है।
फिस। म चाहिँ हातले, ऊ चाहिँ चम्चाले। कहिले खानु नि, के गर्नु त, कति अल्छीको।
वाउ
माछाको तरकारी, माछा तरकारी मात्रै
वाउ नाइस,
मिठो।
दामी। अनि मैले चाहिँ आज फेरि होल चिकन लिएर आउँछु भनिरहेको थिएँ, फेरि उसले चाहिँ माछा स्पेसल हुन्छ भनेर माछा।
माछा खानुपर्छ नि माछा। आथा त तातो छ क्या धेरै।
सो गाइज, तर बबालै दामी छ, बबाल।
कहिले पकाएको त?
Thank you so much बुढी।
तपाईँलाई welcome छ,
ठुलो बोल्नु नि सुन्दैन पर।
तपाईँलाई welcome छ बुढा।
Thank you, thank you.
काहीँ नभएको बुढाबुढी भन्छ नि फेरि मान्छेले त। त्यस्तो भयो। तातो तातो छ नि। मेरो साथीहरूले हेर्दो रहेछ क्या भ्लगमा।
ल
खुबै बुढाबुढी च्यालेन्ज गरिरहेको भनेर भनेर थियो मलाई। पहिले पहिले अस्ति धेरै घुम्थ्यौँ नि त हामी, यस्तो भएर पाकेर अन्त अनि अहिले घुम्न जाँदैन भन्ने थियो नि। च्यालेन्ज देखिरहेको थिएँ त। हामीले च्यालेन्ज गरेर सबैले हेर्दो रहेछ हौ, आफन्तहरूले पनि है, सबै भनेर हुन्छ। दुःख सुख यस्तै छ हाम्रोतिर।
सो यस्तै छ गाइजहरू है, हाम्रो चाहिँ डेली भ्लग। अब डेली लाइफमा के गर्छौँ भन्दाखेरि यही हो।
भात खाने बस्ने।
अब बाहिरको कन्टेन्ट भन्ने बाइक छैन अहिले,
एक महिना त हुन आँट्यो होइन।
अनि बाइक नभएपछि बाहिर जाने कुरो पनि आएन। अनि त्यही हो, डेली लाइफमा यस्तै छ हाम्रो चाहिँ गाइजहरू। तपाईँहरू कस्तो चलिरहेको छ कमेन्ट गर्नुहोस् है दामी पारामा। अनि मेरो चाहिँ प्रायः जस्तो यही भेस्ट देखिराख्नु भएको होला, यो चाहिँ मेरो
फेभरेट भेज।
फेभरेट पनि हो, प्लस यो भेस्टमा धेरै मेरो कथाहरू छ होइन, विगतका दिनहरू होस् धेरै समेटिएको भेस्ट हो यो मेरो होइन। देखिरहनु भएको है खैर गोर्खा टक्क क्रस लाइन खुकुरीको। यो भनेको चाहिँ हाम्रो नेपाली गोर्खा, वीर गोर्खाली भनेर, ब्रेभ गोर्खा भनेर पनि चिनिन्छ है, बहादुर साहसी ब्रेभ गोर्खा। हाम्रो नेपालमा चाहिँ वीर गोर्खाली भनेर चिन्छ भनेपछि हाम्रो नेपाल बाहिर चाहिँ brave Gorkhali, Nepalese people and
छिटो खानु न, त्यस्तै हो बोल्नु त,
very energetic, powerful, humble भनेर चिनिन्छ। त्यही भएर
त्यसो हुन्छ क्या।
म पनि कुनै बेला त्यही फिल्डमा थिएँ, त्यही भएर यो भेषमा धेरै कथाहरू छ होइन। सो विगतमा के के भयो भनेर बिस्तारै भनिहाल्नेछु लाइफमा होइन।
त्यो बुढेसकाल लाग्दा साथीभाइहरूसँग पनि पहिले भिडेको नि भन्दै यसो होइन।
अब त्यही हो, यो भेष चाहिँ म किन पनि लाएर भ्लग बनाएर हुन्छु भने किनकि भ्लग भनेको सदाबार रहने भ्लग हो, त्यही भएर पछि गएर याद हुन्छ नि त बुढेसकालमा। अनि यस्तो यस्तो थियो, यस्तो यस्तो कार्य क्रियाकलापहरू गरेको थियो भनेर सम्झना प्लस यादगार रहन्छ। तर मेरो धेरैजना साथीहरू सफलताको शिखरमा पुगिसक्नु भएको छ, उहाँहरू सबैजना साथीहरूलाई बिग साउट आउट है साथी हो।
तर मेरो भ्लग त हेर्छ हेर्दैन साथीहरू थाहा छैन, तर पनि विगतमा सँगै हिँडेको साथीहरूलाई सबैजनालाई सम्झिरहेको हुन्छु म चाहिँ एभ्रिडे है। अनि सोसियल मिडिया पनि देखिरहेको हुन्छु। सो त्यही हो, अब सङ्घर्ष गर्दै जाँदाखेरि को अघि पछि त भइ नै हालिँदो रहेछ होइन। त्यही हो जिन्दगी मेरो चाहिँ अब टक्क डेली लाइफ यस्तै चलिरहेको छ आजभोलि चाहिँ। सङ्घर्षको दौरानमा अघि पछि भइँदो रहेछ जे होस्, र पनि म खुसी छु।
खुसी छौ? तिमीले पनि प्रगति गर्यौ नि त। अरूले के अरे लाउरे भएर प्रगति गर्यो, तपाईँले बिए पास गरेर प्रगति गर्यो।
सो यही नै थियो गाइस आजको हाम्रो भ्लग, हाम्रो कन्टेन्ट, हाम्रो आज डेली लाइफ। सो तपाईँहरूलाई कस्तो लाग्यो? सो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, चाँडै 1K पुर्याइदिनु होला भनेको पनि एक वर्ष भइसक्यो। मेरो चाहिँ उँधो घट्ने मात्रै भइरहेछ सब्सक्राइबर चाहिँ साफ हो। अब सबैजना चित्तबुद्ध कन्टेन्ट भइरहेको छैन होला, सायद क्वालिटीमा पनि अलिक कम होला होइन, आवाज पनि कम होला होइन। सो म बिस्तारै सुधार्ने नै छु। सो त्यही नै हो, लाइक कमेन्ट अनि मेन चाहिँ सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला। म डे बाई डे भ्लगलाई इम्प्रुभ गर्दैछु है। त्यही भन्दै आजको भ्लगबाट बिदा हुनुपर्ने हुन्छ। अब सी you next भ्लगमा भेट्नुपर्ने हुन्छ। चतर चतर चतर।
बाई।